www.amaagni.com, हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
हेलो बोइलर दाई।
हेलो हेलो भाइ, होइन मेरो बिहेको भिडियो कहिले तयार हुन्छ?
पर्खनु न बोइलर दाई, तयार हुँदैछ के?
तयार हुन्छ होइन, नेताले संविधान तयार पार्छु पार्छु भन्दा भन्दै संविधान तयार पारिसके। मेरो संविधान हुनुभन्दा पनि पहिला बिहे भएको, अहिलेसम्म तयार हुँदैन।
नरिसाउनु न बोइलर दाई, तपाईँकै विवाहको भिडियो जोड्दैछु क्या।
यत्रो 5-6 वर्षसम्म नि नजोड्ने, कस्तो गम लाएर जोड्दैछौ र?
गमले जोड्नको लागि त जुत्ताको सोल फुस्क्या होइन नि बोइलर दाई, तपाईँको विवाहको भिडियो त कम्प्युटरले जोड्न पर्छ क्या।
होइन कहिले जोड्छौ त नि? मेरो छोराछोरीको बिहेमा जोड्छौ?
हेत्तेरिका बोइलर दाई, नरिसाउनु न, रिसाउनु स्वास्थ्यको लागि धेरै हानिकारक हुन्छ क्या।
किन नरिसाउनु? छोराछोरीलाई पक तेरा बाउको बिहे देखाइदिन्छु, तेरा बाउको बिहे देखाइदिन्छु भनेर कति भन्नु?
अब 2 दिनमै हजुरको विवाहको भिडियो बनाइदिन्छु ल, कसमै खाएँ।
कसमै खाएन पक म त्यही यहाँ।
ए पख त पख बोइलर दाइ, म तिम्रोमा खुब नाचेको थिएँ। एकफेर तिम्रो बिहेको चक्का ल्याउ त हेरौँ, म नाचेको कस्तो आएर छ।
यस्तै नाचेछस् देखिस्, आफ्नो बिहेको भिडियोमा आफै नाचेको हेर्न पाएन, तँ नाचेको।
ए बोइलर भाइ, एकछिन सुन्नु त।
के भयो? छिटो भन, मलाई हतार छ।
त्यो तिम्रो बिहामा साह्रै राम्रो भिडियो खिचे त नि, त्यो मान्छे कहाँ बस्छ हौ? लौ न नि मलाई बताइदिनु पर्यो बाबु।
ए त्यो अहिले त घरमै छ होला, आधी घन्टापछि हेल्थ पोस्टमा पुग्छ।
हेल्प पोस्टमा? किन हेल्प पोस्टमा? डाक्टर हो र त्यो?
के को डाक्टर हुनु नि, कन्डक्टर हो। पैसा चाहिँ उठाउने, काम चाहिँ नगर्ने।
काम त किन गर्नु पर्यो र, काम त हामी आफै गरिहाल्छौँ नि, भिडियो मात्रै खिचिदिए भइहाल्थ्यो के रे।
अँ खिच्छ नि त्यसले भिडियो। मेरो बिहे भएको 6 वर्ष भइसक्यो, दुई दुईवटा छोराछोरी जन्मिसक्यो, अहिलेसम्म भिडियो हातमा पऱ्यो होइन। अर्कैलाई दियो हुन्छ भिडियो, त्यसले खिच्दैन।
ए हो है। अनि बोइलर ए, हाम्रो गाउँमा बाजा चाहिँ कसले राम्रो बजाउँछ होला?
ए बाजा हाम्रो गाउँको त्यही लटेले बजाइहाल्छ नि, नौमती बाजा त एकदम मजाले बजाउँछ, ननाच्ने छाम छाम नाच्दिने बजाउँछ, त्यसलाई दिए हुन्छ।
यस्तो पाराले बाजा बजाएर कसले बिहामा बोलाउलान् र खै?
अहिले परक्क बटारेर नितारेर टोटोकाएर सुकाउँछु अनि थाहा हुन्छ। बजाउन नछोड कहाँ आउँछु, बिहाको अर्डर आइन्जेलसम्म बजाउन जानिन्छ।
बिहेमा भने मान्छेले नौमती बाजा खोज्छन्, यहाँ त तिमीले र मैले बजाउँदा पनि दुई मती भन्दा भएन। होइन है बुढा, सात मती बाजा बजाउन को आउँछ?
यसो गाउँका केटाहरू ल्याएर सिकाउँला क्या आन्छु।
खुब आफूले त बजाउन जानेछौ कि गाउँको केटाहरूलाई सिकाउने भन्छौ। बाले बाजा बजाउँदा आडै बसेर सिक्नु पर्थेन, कमसेकम अहिले त काम लाग्थ्यो। ए साँच्चै पारी सना बजाउने जुमे काका छन् नि, हो तिनले पो सिकाउँथे कि, गएर भनिहाल त जाऊ।
ए ती जुमे काकाको त एक मुठीभन्दा सास बाँकी रहेन त, त्यही सास पनि सना फुक्दा फुक्दा गराएँ पछाडि। अनि
होइन है लट्टे बुढाबुढी, के गर्दैछौ हौ?
नमस्कार।
नमस्कार।
मान्छे बस्ने कुरा
सन्चै छौ?
सन्चै भन्नु पर्यो।
ल बस्नुहोस्।
ल ल,
पर्सी
पर्सि छोरीको बिहा आँटेको,
ए
बाजा बजाउने मान्छे खोज्दा खोज्दा हैरानै भए। पहिला तेरा बा छौन्जेल त कति आनन्द थियो, बाजा बजाउने मान्छेको समस्या थिएन। तेरा बा बितेपछि त बाजा बजाउने मान्छेको साह्रै समस्या भयो। जे होस्, नेपाली बाजा गाजाको संरक्षण गर्नुपर्छ भन्ने कुरामा लागेछौ, साह्रै खुसी लाग्यो। अब पर्सि छोरीको बिहे दिन आँटेको, अब बाजा चाहिँ तिमीहरूले नै बजाउनु पर्छ है। बरु के कसो लाग्छ, कति पैसा लाग्छ यसो भन न।
एउटा बिहामा बाजा बजाएको 10,000 लिन्छ।
होइन 10,000 के 12,000 दिम्ला नि, तर बाजा चाहिँ राम्रोसँगले बजाउनु पर्छ। बरु यसो 1 2 3 4 5, ल यो पेस्की राख, बाँकी पैसा चाहिँ बिहेपछि दिम्ला। सुन लट्टे, बाजा चाहिँ बाले बजाएको जस्तै राम्रो हुनुपर्छ नि।
भइहाल्छ।
ल त पर्सि बेलैमा आउनु है, अहिलेलाई म लाग्छु।
हस् त,
भइहाल्छ, बाजा बजाएको टिना छाना असिना परे जस्तो बजाउँछौ, अझै भइहाल्छ।
त्यही असिना परे जस्तो बाजा बजाइन्छ र पो पसिना निकाली निकाली नाच्छन् क्या जन्ते।
अँ पसिना निकाली निकाली नाच्छन् कि बेसुरे बाजा बजायो भने ढर बज्छन्।
हामीले बाजा बजाउनु पर्छ भन्ने छैन क्या आन्छु, अरूले बाजा बजाउँछन्, तिमी म मजाले मासु भात बजाउने हो। ल म गाउँमा को छन् बाजा बजाउने मान्छे खोजेर आउँछु, पैसा समात
ल ल अलि बाजा बजाउ न, जान्ने मान्छे खोजेर आऊ है।
भइहाल्छ नि।
ओ जिते जिते ओ जिते, खुलेका बाहिर आइज, मेरो बिहेको भिडियोले, मेरो बिहेको भिडियोले खिर्का
होइन है बोइलरे, क्यार चिच्चा छौ
चिच्याउने मात्रै होइन, आज मेरो बिहेको भिडियो पाइने भने तेरो घोक्रो सवार खिच्याउँछु पनि।
अनि क्या नरिसाछौ बोइलरे दाई, तिम्रो बिहाको भिडियो तयार पारिदिइहाल्छु नि, एकछिन बस्दै गर है,
होइन कति बस्छु?
यसो 2-3 हप्ता बस्दै गर न।
ए मेरो घर स्वास्नी छोराछोरी छोडेर तेरो घर एक दुई हप्ता बस्छु म। मलाई आज अहिले खुरुक्कले मेरो बिहेको भिडियो
दिन त हुन्थ्यो, फिनिसिङै भएन र पो।
फिनिसिङ होस् कि नहोस् खुरुक्कले मलाई
ल बस्दै गर।
खोले खोला हालेर दिन पनि सक्दैन।
ओ गुमाने, तँलाई बाजा बजाउन आउँछ?
नकल गर्दै अर्काको टाउकोमा बाजा बजिरहेको बेलामा बाजा बजाउन आउँछ भनेर सोध्छन्।
अनि बाटा हेरेर हिँड्न पर्दैन, तेरो आँखा कहाँ हेरेर हिँड्छस् त नि?
फेसबुकमा हेरेको रुखा ठोकिन लड्दै एउटा तारा नामकी केटीले फेसबुकमा फोटो पठाउँछु हेर भन्थे, त्यसको फोटो मोबाइलमा देख्न नपाउँदै टाउकादेखि लड्दै।
अनि कस्ती रहेछ नि केटी, राम्री रहेछ?
ए नगर लड्दै
ओ गुमाने, साँच्चै भन्न, तँलाई बाजा बजाउन आउँछ कि आउँदैन?
आउँछ।
अनि बालै बाजा बजाउने बेला सिक्न पर्दैन?
बाले बाजा बजाउने बेला नाच्दै ठिकै भयो, अब आफूले सिक्छु भन्ने बेला बा माथि गयो, के गर्नु त नि?
होइन है गुमान, साँच्चै भन्न तँलाई बाजा बजाउनु कसलाई आउँछ यसो सोच विचार गर त।
ए बाजा बजाउन त्यो अभिराजलाई आइहाल्छ नि।
ए तँ हाँडीगोटीलाई आउँछ?
अँ।
It's so hypnotic, the way you pulled on me, it's like the force of gravity right up under.
Wow, कति राम्रो फोटो। भोलि पर्सि हाम्रो घर बनायो भने नि यो फोटो ठुलो बनाएर भित्तामा टाँस्नुपर्छ है। वाउ, यो झन् कति राम्रो फोटो है। यो फोटो पनि ठुलो बनाएर भित्तामा टाँस्नुपर्छ है। वाउ, यो झन् कति राम्रो, हेर न। यो फोटो पनि ठुलो बनाएर भित्तामा टाँस्नुपर्छ ल। वाउ, हेर न, यो झन् कति राम्रो। वाउ, यो फोटो पनि हामी ठुलो बनाएर भित्तामा टाँस्नुपर्छ ल।
जम्मै फोटो जति ठुलो बनाउँदै भित्तामा टाँसेर रङ लगाउनु पर्दैन। रङ कहाँ लगाउने? त्यही फोटोमाथि लगाउने। सरी बाबा सरी, यति सानो कुरोमा पनि रिसाउनु पर्छ? अब कति दिन हुने हो यो रिस फेरि? नरिसाउ न।
ओ हाँडीगौटी,
ल भन, किन बोलाएको?
ए हाँडीगौटी, तँलाई नौमती बाजा बजाउन आउँछ?
आउँदैन मलाई बाजा बजाउन, मलाई त लभ गर्न मात्रै आउँछ।
कसले बाजा बजाउँछ होला तँलाई थाहा छ?
के गर्न बजाउनु पर्छ नि तिमीलाई बाजा? घरमा सधैँ भाउजूसँग झगडा गरेर बजा बजै गर्छौ है बाजा।
त्यस्तो होइन क्या अभिराज, मैले एउटा बिहामा बाजा बजाउने जिम्मा लिएको, गाममा बाजा बजाउने मान्छे खोज्दा खोज्दा साह्रै गाह्रो भयो क्या मलाई। अब बुढाखाडा जति जम्मै फुस्किसके, अब युवाहरू जम्मै यस्ता खोल्सा खाल्सा डेटिङ बस्छन्। लौ न, तँलाई थाहा छ कि मलाई भन्न।
थाहा छैन मलाई, उता जा, त्यो बेला डिस्टर्ब गर्छ।
ब्रोइलर कहाँ हिँडेको? साहित्यका बेला कहाँ हिँडेकोस् भन्दा रहेछन्। कता साहित्य भन्न सक्दैनौ? अहिले बुढा न सुढा पोको पारेर चाहिँ डोका हालेर पठाइदिन्छु। कता यो तालको मान्छे रहेछ यो। ओ जिते, जिते, खुर्को बाहिर आइज। ओ जिते, ओ जिते, जिते, खुर्को बाहिर आइज भनेको। ओ जिते, जिते, खिर्को बाहिर आइज।
अनि के भयो? विवाहको भिडियो त लगिसक्यो त, फेरि किन आएको?
यो भिडियो लगाएर मैले सुरुबाट अन्तिमसम्म हेरेँ, कहीँ पनि दुलासँग मेरो अनुहारै मिलेन।
तिम्रो त दुलासँग अनुहार मिलेन, अरूको दुलाईको अनुहार नमिलेर कम टेन्सन भयो मलाई।
अरू जेसुकै होस् मलाई मतलब छैन, तर मेरो बिहाको भिडियोमा मेरो अनुहार मिल्नै पर्छ।
वास्तवमा साँचो कुरा के भने नि ब्रोइलर दाई, तिम्रो बिहामा दिनभरि भिडियो खिचे, बेलुका हेर्दा त क्यामेरामा रिल हाल्नै बिर्सेछु।
ए क्यामेरामा रिल हाल्न चाहिँ बिर्सिस्, भुँडीभित्र मासु भात हाल्न चाहिँ बिर्सेर आज मैले तँलाई एक हानेर ठाउँको ठाउँ ढलाएर तेरो सरतीको भिडियो दुनियाँलाई देखाउन सकिनँ भने मेरो नाम पनि पहिला रहेन।
नरिसाउनु न ब्रोइलर दाई, बरु मसँग एउटा आइडिया छ के।
के उपाय भन्?
हजुर एकताल फेरि बिहा गर्नुहोस्, अनि फेरि म राम्रोसँग भिडियो खिच्दिन्छु नि त।
ए मेरो छोराछोरी पाएको स्वास्नीलाई माइत पठाएर मैले फेरि बिहे गर्ने, मेरो छोराछोरी कहाँ पठाउने?
ल छोराछोरी जन्ती गइहाल्छ नि त नि।
बुढा, बाजा बजाउने मान्छे पायौ त?
पाइएन आन्छ।
अनि पर्सीलाई अर्डर लेख, कसरी बजाउने त बाजा?
बाजा चाहिँ कसरी बजाउने भन्दाखेरि मसँग एउटा उपाय छ क्या आन्छु। कस्तो लाग्छ आन्छु यो उपाय?
खै यसरी पनि होला र?
हुन्छ आन्छु, हुन्छ, मजाले हुन्छ।
ए लट्टे दाइ, ए लट्टे दाइ, हजुर, ए लट्टे दाइ, हजुर, लट्टे दाइ, अघिसम्म त्यति राम्रो बजे बाजा अहिले एक्कासी के हो फेरि?
के भयो त?
बुढा बत्ती गयो जस्तो छ, जाउ छिटो हेर छिटो।
ए भाउजू बजाउनुहोस् न, अघि जस्तै राम्रो बाजा बजाउनुहोस् न, यहाँ तालमा नाच भइरहेको थियो।
तपाईँहरूको नाचै बेतालको छ, यस्तो बेतालको नाचमा के को तालको बाजा बज्थ्यो त? राम्रो नाचे पो राम्रो बाजा बजाउनु, राम्रो नाच्नु भएकै छैन।
बज्यो बज्यो, अहिले फेरि राम्रै बज्यो। लट्टे दाइ, तिमीलाई चाहिँ माने मैले, ड्याङ्कुरी र ढोलक नभए नि तिम्रा बाजा चाहिँ असाध्यै राम्रा हुन्।
त्यो हाँडी घौटे त कमले खोइ देखिन हौ, कहाँ गयो तिनीहरू देखिन हौ भनेको।
मलाई के थाहा त, गएर छिटो खोजेर ल्याइहाल, नत्र भने बेहुलीको बाले मार्ला।
एकैछिन हाम्रो बाजा एकैछिन यो थकाइ मार्नु पर्यो है, तपाईँहरू भतेर खान जानु है आन्छु। कहाँ गयो होला क्या यिनीहरू? अहिले दुलैको बाउले थाहा पायो भने मेरै टाउकामा बाजा बजाउनु त। यति बाजा बजाउनु छोडी छोडी यिनीहरू कहाँ मरे होलान्। ए कमले, ए हाँडी घौटे, तँलाई कमले यहाँ पर त यो त। तँलाई कमले उहाँ बाजा बजाउनु छोडेर यहाँ के हेरेको?
त्यहाँ सम्झना र अविरल डेटिङ बसेछन् त्यही हेरेको।
मलाई चाहिँ अर्का डेटिङ बसेको हेर्न पर्ने। पानी उठे तँलाई उहाँ बाजा बजाउन चटक्क छोडेर यहाँ सम्झनासँग मुख बजाएर पो बस्यो र त।
जान्न म, बाजा बजाउनु नपर्दो रहेछ, क्यासेट बजाए हुँदो रहेछ।
तैँले बाजा बजाउनु जानेका मैले क्यासेट बजाउनु पर्छ? चाँडो आइज, चाँडो आइज।
दिमाग खराब गर्छ।
यो डेटिङ बसेको तँ फेरि हेरेर बस्नु पर्छ। बाजा बजाउनु कस्तो डेटिङ बस्नु पर्ने? उहाँ बाजा बजाउनु छोडेर यहाँ डेटिङ बस्दो रहेछ। पर्सि भेट्यो न, हिँड।
क्या हो लट्टे, त्यत्रो बाजा बजाउला भनेर 2-2 हजार बढी दिएर बोलाएको, क्यासेट बजाएर हामीलाई झुक्काउने?
अब तिम्रा छोरीका बिहामा बाजा बजाउनु पर्यो भनेर गाउँभरि बाजा बजाउने मान्छे खोजेँ, तर एउटो पाइएन। बुढाखाडा जति जम्मै फुस्किसके, युवाहरू जति नेपाली बाजा बजाउनु पर्छ, नेपाली बाजा संरक्षण गर्नुपर्छ भन्नेतिर छोडेर विदेशी बाजा बजाउन जान्छ। धन्नु मैले क्यासेट बजाइदिएँ। अब यस्तै हुँदै जाने हो भने त अबको बिहामा त यही क्यासेटको बाजा पनि सुन्न पाइँदैन। भाग्यमानी रचौ तिमी लटेका फेला परेर। ए बाजा समात ल्याऊ, आफ्नो बाजा समात हिँडो।
एक्सन। ए हो है, नामै बिर्सियो कस्तो।
वास्तवमा के भन्दा पहिला दाइ तिम्रो भिडियो
ठिक छ ल।
सरदिएको भिडियो खिचेर दुनियाँलाई देखाउन सकिनँ भने
मेरो नाम पनि बैलर।
मेरो नाम पनि बैलर होइन।
ए आउँछु।
जान्न म, बाजा बज।
त्यहाँ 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 अहिले पराक्क बोटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। यहाँहरूले हाम्रो गडबडी हेर्नु भएछ, हाम्रो असाध्यै खुसी लाग्छ क्या हामीलाई हेरेर मन पनि पराउनु भएछ, हेर्नु भएछ है। हामीलाई असाध्यै खुसी लाग्छ, सधैँ यसरी हेर्नु होला।
यहाँहरूले गडबडी हेरिसकेपछि लाइक
कमेन्ट पनि गर्नुहोला
र सेयर पनि गर्नुहोला
र सब्सक्राइब गर्न चाहिँ कहिले पनि नभुल्नुहोला।
जय गडबडी,
जय गडबडी।